कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको आज 74 दिन पुगेको छ। सरकारले गत चैत 11 गते यता कोरोना रोकथामका लागि लकडाउन गर्दै आएको छ। पछिल्लो पटक जेठ 32 गतेसम्मका लागि लकडाउन लम्ब्याइएको छ। सरकारले लकडाउन लम्ब्याउँदै जाने र कोरोना संक्रमणको जोखिम पनि बढ्दै जाने भएकाले आर्थिक जीवनमा असर परेको भन्दै मानिसहरू काममा निस्किएका छन्, जसका कारण सडकमा सवारी साधनको चाप बढेको देखिन्छ। शुक्रबार काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा पुग्दा सवारी साधनको आवागमन बढेको देखिएको छ। साना व्यवसायीहरूले पनि बिहान 4 घण्टा पसल खोल्ने निर्णय गरेपछि न्यू रोड, भोटेबहाल, बानेश्वर लगायतका ठाउँमा केही पसलहरू खुलेका छन्। त्यसैले पनि मानिसहरूको आवागमन बढ्दा मुख्य सडकहरूमा सवारी साधनको चाप बढेको हो। प्रहरीले सवारी साधनको जाँचलाई केही खुकुलो बनाएको छ। अत्यावश्यक सेवा, ढुवानी सेवा, पासवाहक सवारी साधन बाहेक पनि सरकारी कर्मचारी, बैंकका तथा उद्योग प्रतिष्ठानका कर्मचारी, व्यवसायीलाई परिचय पत्र हेरी सवारी सञ्चालन गर्न दिइएको छ। कुनै पनि कार्यालयको परिचय पत्र नलिई सवारी साधन चलाउनेलाई भने प्रहरीले नियन्त्रणमा लिई कारबाही गरेको छ। निजी क्षेत्र तथा विज्ञहरूले पनि लकडाउनको ढाँचा परिवर्तन गरी जनजीवनलाई सहज बनाउन सुझाव दिँदै आएका छन्। विश्वमै सबैभन्दा लामो लकडाउन नेपालमा गरिएको र संक्रमणको दर रोक्न नसकिएकोले लकडाउनको मोडालिटी परिवर्तन गर्न जनजीवन सहज बनाउनु पर्ने सुझाव विज्ञहरूले दिँदै आएका छन्। चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमण नियन्त्रणका लागि चीनले पनि 74 दिनपछि लकडाउन खोलेको थियो, तर नेपालमा भने लकडाउनको 74 दिन पुग्दा संक्रमणको दर झनै बढ्दै गएको छ।
वाणिज्य ब्याङ्कको यो।